प्रशंसा गर्नेछौँ। यो समयमा हामी आफ्नो पाउमा खडा हुनेछौँ। भर्खरै मात्र हाम्रो आदरणीय मनोज भाइले पढेर जानुभयो। यहाँनिर हामी देख्दछौँ, एकजना लङ्गडोले जब प्रभुका दासहरू आउँदै गरेका थिए मन्दिरभित्र है, त्यो बेलामा चाहिँ मन्दिरमा पस्दै गरेको देख्दाखेरि त्यो लङ्गडोले केही पाउने आशा गर्छ कि त्यहाँनिर लेखिएको छ है। तब पत्रुसले भने, त्योभन्दा अगाडि म पढ्नेछु। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। हालेलुया। एउटा भिखारीले के कुराको आशा गर्दछ? ऊ आफू भिखारी नै जस्तै थियो त्यो व्यक्ति है, लङ्गडो अथवा अस्वस्थ थियो, अशक्त थियो, ऊ हिँड्न सक्दैन थियो। पक्कै पनि उसले त्यो बेलामा ऊ हिँड्नको लागि भन्दा पनि उसले खानको लागि अथवा उसले पेट भर्नको लागि केही मागेको हुनुपर्छ, अथवा केही भनेको एकदमै थोरै, एकदमै सामान्य कुराको आशा राखेको थियो उसले, केही पाउने आशा। तर यहाँनिर त प्रभुका दासहरूले भन्दछ, लेखिएको छ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा ताकत आयो। हालेलुया, आमेन। अनि लेखिएको छ, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। जो व्यक्ति परमेश्वरको स्तुति गर्दछ, जो व्यक्ति परमेश्वरको आराधना गर्दछ, साँच्चै नै त्यो व्यक्ति परमेश्वरको मन्दिरमा पस्दछ, परमेश्वरको मन्दिरभित्र प्रवेश गर्दछ। आउनुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पनि स्तुति अनि प्रशंसा गर्दै परमप्रभु परमेश्वरको जीवित मन्दिरभित्र पसौँ। वास्तवमा परमेश्वरको वचनले भन्दछ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हामी भित्रै परमेश्वर आउनुभएको छ, हामी भित्रै परमेश्वरको वास छ, हामी भित्रै परमेश्वरको उपस्थिति छ। हामीले यति कुरा मान्नुपर्छ कि प्रभु येशू हामीहरूसँग हुनुहुन्छ। हामीले केवल विश्वास गर्नु जरुरी छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्दै उहाँको उपस्थितिमा जानेछौँ। हामी हिन्दी गीतलाई गाउनेछौँ है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति है, यो हामीलाई थाहा छ, हामी सधैँ गाउने नै गर्दछौँ यो गीत र सबैलाई थाहा छ। हामी नाच्दै अनि उफ्रँदै गाउनेछौँ। हालेलुया। कतिजना तयार हुनुहुन्छ? आउनुहोस्, हामी सबैजना यसलाई गाउनेछौँ।